हामीले हेऱ्यौँ भने हाम्रा पुराणहरूमा, विभिन्न प्रकारका धर्मशास्त्रहरूमा, संसारभरिका जुनसुकै धर्मशास्त्रमा पनि देवी देवताहरू र गुरुहरूसँग विभिन्न प्रकारका शस्त्र अस्त्रहरू हुने गर्छन् र ती शस्त्र अस्त्रहरू अचम्म अचम्मका छन्। कसैलाई मार्न प्रयोग गरेको भनेर सुन्दछौँ हामी। कुनै एउटा चाहिँ शस्त्र प्रयोग गर्यो भने हजारौँ व्यक्तिलाई मार्छ त्यसले, जो जसलाई मार्नुपर्ने हो, जहाँ जहाँ लक्ष्य गरे हो त्यो लक्षित व्यक्तिलाई गएर त्यसले मारण कार्य गर्छ, त्यसपछि फेरि फर्केर आएर बस्छ पनि भनेर भन्छौँ हामी। के हो त यो? के को बारेमा उल्लेख? हामीले स्पष्ट बुझ्नुपर्ने जरुरी छ अब कि कुनै पनि शस्त्र अस्त्र अरूको लागि होइन, आफ्नै लागि विवरण हुन्। शस्त्र अस्त्रहरू जति पनि शस्त्रहरू छन्, जति पनि अस्त्रहरू छन्, जति पनि हात हतियारहरू दिएका छौँ हामी, शङ्ख, चक्र, गदा, पद्म, विभिन्न प्रकारका जति पनि होलान्, त्रिशूल होलान्, डमरू होलान्, यी जम्मै शस्त्र अस्त्र आफ्नो लागि हुन्, अरू कसैको लागि पनि होइनन्। किनभने अध्यात्मले अरू कसैसँग लड्नुपर्छ भन्ने कुरामा भरोसा नै गर्दैन। एकमात्र लडाइँ हुन्छ अध्यात्ममा, त्यो आफैसँग। र यसमा यी शस्त्रहरूभरिमा सबैभन्दा महत्त्वपूर्ण दुईटा शस्त्र हुन्छन्। त्यो दुईटा शस्त्रको बारेमा हामीले बुझ्यौँ भने बाँकी रहेका सबै शस्त्र अस्त्रहरू यसैमा पर्छन्। यी दुईटा शस्त्रको बारेमा चर्चा गर्नुभन्दा पहिले देवी भागवतको एउटा सानो प्रसङ्ग। जब देवी चाहिँ चण्डमुण्डलाई मार्नको लागि तयार पर्छिन्, महिषासुरलाई मार्न तयार पर्छिन्, त्यसपछि इन्द्रले यो अस्त्र दिए रे, यमले यो शस्त्र दिए रे, वरुणले यो दिए रे, शिवजीले यो दिनुभयो रे, ब्रह्माजीले यो दिनुभयो रे भन्ने विभिन्न प्रकारका कथाहरू आउँछन्, विभिन्न प्रकारका प्रसङ्गहरू आउँछन्। ती प्रसङ्ग हाम्रो अहिलेको विषयसँग सन्दर्भ राख्छ कि राख्दैन? राख्छ। देवीलाई हरेक प्रकारले सुसज्जित गर्न खोजिएको छ देवी पुराणमा, चण्डीमा, सप्तशती चण्डीमा। र ती जति पनि शस्त्र अस्त्र छन् ती कुनै प्रकारका शक्तिहरू हुन्। यी बाहिरबाट कुनै भगवान रामले दिने, भगवान पशुपतिनाथले दिने, ब्रह्माजीले दिने, रामले दिने भन्ने कुरा सर्वथा गलत हो। यो त कथा बनाइएको हो। किनभने यो त्यो नभनिकन आफै पाउनेले भन्यो भने त कथामा दमै रहँदैन। कथामा त विभिन्न पात्रहरू हुनुपर्छ, कुनै पात्र बडो शक्तिशाली हुनुपर्छ, कोही पात्रलाई कमजोर बनाइदिनुपर्छ, कोही पात्रलाई कृष्ण जस्तै भयावह त्यो पनि सकारात्मक बनाइदिनुपर्छ, कोही अरू पात्रलाई कंस जस्तै भयावह तर नकारात्मक बनाइदिनुपर्छ। अनि बल्ल कथा पढ्ने व्यक्तिले यी कुराहरूमा रस लिन थाल्छ र रसको कारणले ऊ बार बार पढ्छ, बार बार अध्ययन गर्छ। जति अध्ययन गर्दै गयो उति गहिरिँदै जान्छ, उति गहिरिँदै जान्छ, उति ध्यान गर्छ, मनन गर्छ। त्यस कारणले यस्तो गरिएको। त जति पनि आउँछन् शस्त्र अस्त्रका विवरण, आजबाट अरू कसैलाई मार्न दिएको रे, चण्डमुण्डलाई मार्न दिएको हो अथवा चाहिँ मधु र कैटवलाई मार्न दिएको हो भन्ने कहिले पनि नठानौँ। हामी प्रारम्भमै गल्ती गर्छौँ। र अध्यात्म यस्तो विषय हो जहाँ प्रारम्भमा गल्ती गर्यो भने बाँकी रहेको कुनै पनि कुरा सही हुँदैन, अरू केही पनि सही हुँदैन। पहिलो कदम जब गलत भयो बाँकी रहेका सबै कदम गलत हुन्छ। त्यसकारणले अब यी जम्मै शस्त्र अस्त्रहरूको विवरणलाई चिरेर दुईटा सबैभन्दा महत्त्वपूर्ण शस्त्रको विषयमा चर्चा गरौँ। दुईटा शस्त्र छन् जुन शस्त्र हामीले सबैभन्दा महत्त्वपूर्ण देवी देवताहरूलाई बिराइदिएका छौँ। पहिलो शस्त्र हो सुदर्शन चक्र। हामी देख्छौँ नि कि भगवान कृष्णको वरिपरि, भगवान विष्णुको वरिपरि सुदर्शन चक्र छ अरे, उहाँको कथाको वरिपरि सुदर्शन चक्र आउँछ। र त्यो सुदर्शन चक्रले शिशुपालको पनि वध गर्यो रे, कति व्यक्तिको वध गर्यो रे, जहाँ पठाउन खोज्यो त्यहीँ जान्थ्यो रे सुदर्शन चक्र। र भगवान कृष्णको वरिपरि पनि सुदर्शन चक्र घुमेर त्यसले सदा रक्षा गर्थ्यो रे। भगवान कृष्णको लागि सुदर्शन चक्र रक्षा कवच बनेर आउनै पर्दैन, भगवान कृष्ण आफैमा सुदर्शन हो। यसको अर्थ के हो त? गहिरो अर्थ के हो? अध्यात्ममा प्रयोजन के हो त? सुदर्शनको अर्थ हुन्छ राम्रोसँग देख्ने स्थिति। मेरो जीवनमा जब म को हुँ भन्ने थाहा भयो, म के गर्नुपर्छ मैले भन्ने थाहा भयो, पुरा जीवनभरि के गर्नुपर्छ भन्ने थाहा भयो। त्यो जीवनभरि गर्नुपर्ने कुराको एउटा अंश स्वरूप आज मैले के गर्नुपर्छ भन्ने थाहा भयो, अहिले मैले के गर्नुपर्छ भन्ने थाहा भयो, अरू कसैको विषयमा मैले कसरी व्यवहार गर्नुपर्छ भन्ने थाहा भयो, आफूसँग मैले कस्तो व्यवहार गर्नुपर्छ भन्ने थाहा भयो, धन हुनु ठिक कि नहुनु ठिक त्यो पनि थाहा भयो। हरेक कुराको दर्शन सु भयो, कु भएन भने जीवनमा सुदर्शन चक्र प्राप्त हुन्छ। यसको अर्थ कुदर्शन चक्र अहिले हामीसँग छ, हामी बिस्तारै सुदर्शन चक्रमा छिर्नुपर्छ, सुदर्शन चक्र आर्जन गर्नुपर्छ। सुदर्शन चक्रले के गर्छ? त्यसले दृष्टि दिन्छ। म भित्रको आफ्नो जीवनको प्रौढता हो सुदर्शन चक्र। जब सबै कुरा स्पष्ट हुन थाल्यो, कहीँ पनि कुनै पनि प्रकारको मेरो मनमा प्रश्न छैन, हर प्रकारले म तयारी हुन थालेँ भने मेरो जीवन सुदर्शन बन्यो। अब भगवान कृष्णलाई केही पनि कुनै पनि निर्णय लिनु पर्यो भने फलानु शास्त्रमा हेरेर निर्णय लिनुपर्छ भन्ने केही पनि छैन। तत्काल सुदर्शन चक्र चलेको चलैछ, तत्काल जीवनबाट निर्णय आइ नै हाल्छ, केही सोच्नु पनि पर्दैन। आन्तरिक प्रेरणाबाट आफै निर्णय आउन थाल्छ, आफै निर्णय आउन थाल्छ। जीवन के बन्यो? सुदर्शन बन्यो। जीवन आफै सुदर्शन बन्नुपर्छ। त्यसकारणले यी सबै यी जम्मै शस्त्र अस्त्रहरू, यी चक्र हुन् चाहे जेसुकै हुन्, यिनी कसले आर्जन गर्नुपर्छ? आफूले आर्जन गर्नुपर्छ। पहिलो सुदर्शन चक्र। अब अर्को चक्रको विषयमा, अर्को अस्त्रको विषयमा चर्चा गरौँ, त्यसपछि दुईटै कुरालाई एकै जग्गा जोडेर हेरौँ। दोस्रो सबैभन्दा शक्तिशाली शस्त्र हो वज्र। त्यही वज्रलाई चाहे गदाको रूपमा चित्रण गरिएको होस् या अरू कुनै प्रकारले चित्रण गरिएको होस्, एउटा सुदर्शन चक्र भयो, अर्को वज्र, जम्मा दुईटा सर्वाधिक शक्तिशाली अस्त्रहरू छन् यो जीवनमा, यो ब्रह्माण्डमा। सुदर्शन चक्र चाहिँ जीवनको स्पष्ट दृष्टिकोणको प्रतीक हो भने वज्र के हो? जब जीवनमा मैले स्पष्ट देखेँ यो गर्नु छ भन्ने, त्यो गर्नको लागि जुन ऊर्जा चाहिन्छ त्यो ऊर्जालाई वज्र भनिन्छ। र एउटा कुरा हामी स्पष्ट भएर अगाडि बढे हुन्छ, त्यो के हो भने जबसम्म जीवनमा सुदर्शन चक्र आउँदैन तबसम्म वज्र चाहिँदैन। अहिले हामीलाई वज्र के गर्ने? हामीलाई अतिरिक्त शक्ति नै काम छैन। यदि म सगरमाथा चढ्नु छ भने मलाई अतिरिक्त शक्ति चाहिन्छ, होइन घरमै आउने जाने गर्नु छ भने त अहिलेको शक्तिले पुगिहाल्छ नि। र हामी जुन चर्चा गर्दै थियौँ दुर्गा सप्तशतीमा, दुर्गा मातालाई सबै देवी देवताहरूले किन शक्ति दिए? सुदर्शन उहाँको गहिरो थियो, चण्डमुण्डको विनाश गर्नु थियो, महिषासुरको विनाश गर्नु थियो। सुदर्शन अलि विशाल थियो, अलि परको थियो, फराकिलो थियो, ठुलो थियो। ठुलो सुदर्शन भयो भने वज्र पनि ठुलो चाहिन्छ। अब जसको जीवनमा कुनै गन्तव्य नै छैन, दृष्टि नै छैन, कहीँ पुग्नु नै छैन, केही गर्नु नै छैन, जसको जीवनमा कुनै पनि विराट लक्ष्यको जन्मै भएको छैन, सुदर्शन आएको छैन, उसको जीवनमा वज्र कहिले पनि जन्मिँदैन। चाहिँदै चाहिँदैन। हामीलाई किन चाहियो? हामीलाई यही भएकै शरीर बढी छ, यही शरीरलाई निन्द्रामा हाल्न कति गाह्रो भइरहेछ, यही शरीरलाई खिलाउन पिलाउन कति गाह्रो भइरहेछ, यही शरीरलाई देखभाल गर्न उपचार गर्न कति गाह्रो भइरहेछ, यही मनलाई शान्त बनाउन कति गाह्रो भइरहेछ, विचार गर्नु भने मलाई वज्र किन चाहियो? अब वज्र त्यो व्यक्तिलाई चाहिन्छ जसको सुदर्शन भयो। र रमाइलो कुरो के छ भने जुन दिन जीवनमा सुदर्शनको जन्म हुन्छ त्यसै दिन जीवनमा वज्र पनि प्राप्त गर्छ व्यक्तिले। अब सप्तशती चण्डीको त्यो कथामा गएर चण्डमुण्डको चाहिँ संहार गरिदिनुहोस्, महिषासुरको संहार गरिदिनुहोस् भनेर देवी देवताहरू आफैले भन्छन्।
अरू देवी देवताले दुर्गा मातालाई गएर भन्छन् र दुर्गा माताले तिमीहरूले शस्त्र अस्त्र देऊ पनि भन्नुहुन्न, आवश्यकै छैन, त्यहाँ भन्नु जरुरी छैन। कसैसँग माग्न जानु पर्दैन जीवनमा, न ईश्वरसँग कुनै प्रार्थना गर्नुपर्छ। ईश्वर त पर्खेर बसेको छ कि तपाईँको जीवनमा सुदर्शन चक्र प्राप्त होस्, वज्र नै वज्र दिन्छ त्यसले। कसैसँग माग्न जानु पर्दैन, कहीँ भाकल गर्न जानु पर्दैन, कहीँ लौ न देवी देवता मलाई यस्तो गरिदेऊ भन्नु पर्दैन। मागेर केही पनि पाइँदैन, मागेर जे पाइन्छ त्यो भिक्षा मात्रै हो। यहाँ त त्यसको लागि लायक बन्नुपर्छ, यहाँ त योग्यता आर्जन गर्नुपर्छ। म दुर्गा माता बने र मलाई महिषासुरको वध गर्नु छ भने बल्ल मलाई भयभरका वज्रहरू चाहिए। चाहिएको दिन आफै आउँछन् ती देवी देवता। दुर्गा माता जहाँ थिइन् त्यहीँ गएर दान दिन थाले। कसैले कुण्डल दान दिए, कसैले भाला दान दिए, कसैले त्रिशूल दान दिए, कसैले कमण्डलु दान दिए, के के दिए दिए दान। त्यो दान हो, मागेर आउने कुरा होइन, त्यो भिक्षा होइन। मागेर जे आउँछ त्यो भिक्षा हो, नमागिकन जे आउँछ त्यो उपहार हो, वरदान हो, आशिष हो, कृपा हो, दान हो। ईश्वरले वरदान दिन्छ, आशिष दिन्छ, कृपा दिन्छ। ईश्वरले भिक्षा दिँदैन। ईश्वर कुनै भिखारी गृहमा बस्दैन जहाँ कि म गएर माग्ने बित्तिकै सबै कुरो उसले दियोस्। मेरो जीवनमा मैले सुदर्शनलाई जन्म दिनुपर्छ। जीवनको विशाल दृष्टिकोण होस्, विशाल भइकन पनि मसिनो पनि होस्, म यहाँ पुग्नु छ भन्ने स्पष्ट लक्ष्यको तय होस् मेरो जीवन। र त्यो लक्ष्यको तय होस् र मेरा पुरा प्राण त्यो लक्ष्यमा सम्मिलित हुन्, मेरो पुरै जीवन ऊर्जा त्यो लक्ष्यको दिशामा बढोस्। त्यो सांसारिक लक्ष्य पनि हुनसक्छ, ठुलो पारमार्थिक लक्ष्य पनि हुनसक्छ, सारा संसारलाई म चेतनशील बनाउँछु भन्ने लक्ष्य पनि हुनसक्छ। म चेतनशील बन्छु, म चैतन्यताको महासागरमा गोता मार्छु भन्ने लक्ष्य पनि हुनसक्छ। त्यो सुदर्शन जुन दिन मेरो पुरा प्राणबाट जन्मिन्छ, फेरि अरू कसैको बारेमा होइन, यो आफ्नो बारेमा हो। सुदर्शन चक्रले अरू कसैको बारेमा केही पनि बोल्दैन। यो त कथा हो कि शिशुपालको वध गर्नुपर्ने हुन्छ। त्यो त सुदर्शन चक्र जीवनमा आयो भने त गलत कुराको वध त आफै गरिरहेको हुन्छ, त्यसले वध गर्न जानै पर्दैन क्या, आफै भइरहेको हुन्छ। त्यो एउटा सहज सरल स्वाभाविक प्रक्रिया हुन्छ। जसरी पानी छ भने ओह्रालो बगिहाल्छ नि, त्यसलाई केही मेहनतै गर्नु पर्दैन। जीवनमा सुदर्शन भयो भने अब बाँकी रहेका वज्रहरू, बाँकी रहेका हात हतियारहरू, शस्त्र अस्त्रहरू एकपछि अर्को गर्दै आउँदै आउँदै जान थाल्छन्। आफैलाई आश्चर्य लाग्छ, कुनै दिन आश्चर्य लाग्छ कि म त यस्तो थिइनँ बा, मसँग त यति धेरै शक्ति त थिएन, यति धेरै सामर्थ्य त थिएन, म त त्यही पुरानो मान्छे हुँ, तिनै जीवनका ससाना प्रश्नसँग लड्ने गरेका मान्छे हुँ म, आफ्नै जीवन बोझ बनेको थियो, म त त्यस्तो व्यक्ति हुँ, मलाई यति धेरै शक्ति कहाँबाट आयो? त्यो शक्ति जीवनको स्पष्टता, जीवनको सुस्पष्टता, जीवनलाई ठिकसँग हेर्ने सुदर्शनले दिन्छ। र एकपटक सुदर्शनले मलाई दृष्टि दिएपछि बाँकी रहेका शक्तिहरू दौडेर आउन थाल्छन्। अब जति पनि चाहिन्छ मलाई शक्ति, मलाई जे चाहिन्छ त्यो सबै कुरो दिइनेछ। त्यसकारणले ईश्वरको यो संसारमा, बाहिरको संसार पनि आध्यात्मिक संसार पनि दुईटालाई मिलाएर ईश्वर भनिन्छ। यो संसारमा माग्न केही पनि जरुरी छैन। म जे कुराको लायक बन्दै जान्छु त्यो पाउँदै जान्छु। म लायक बन्नु पर्यो र जे कुराको म लायक बनेको छैन त्यो कुरा म कहिल्यै पनि पाउँदैन, कहिल्यै पनि पाउँदैन। मैले ठिकसँग मागेँ कि मागिनँ, मठ मन्दिरमा गएर स्तोत्रहरू मन्त्रहरू उच्चारण गरेँ कि गरिनँ हेर्ने होइन, ठिकसँग भाकल गरेँ कि गरिनँ, ईश्वरसँग वरदान मागेँ कि मागिनँ त्यो हेर्ने होइन। त्यो त बाटो नै होइन आध्यात्मिक व्यक्तिको। बाटो के हो? मेरो सुदर्शन जन्मियो कि जन्मेन, र म त्यसको तयार, त्यसको लागि योग्य बने कि बनिनँ, तयार भएँ कि भइनँ म। फेरि त्यो सुदर्शन तपाईँले आज गएर टुङ्गो गर्नुभयो कि म पढ्छु अनि त्यसपछि अध्ययन गर्छु, पिएचडी गर्छु, ध्यान गर्छु, सम्बोधि प्राप्त गर्छु, बुद्धत्व प्राप्त गर्छु, तपाईँले दुईटा निर्णय गरे, मेरो आज सुदर्शन जन्मियो भनेर नसुत्नु होला। त्यति सजिलोसँग जन्मिनेवाला छैन। जीवनले जति पनि प्रश्नहरू उठाएको छ ती सबै प्रश्नहरूको आन्तरिक समाधानबाट सुदर्शन जन्मिन्छ। सबै प्रश्नसँग लड्दा लड्दा जुत्दा जुत्दा ती प्रश्नले मलाई शालिग्राम बनाउँछन्। हेर्नुहोस् त, शालिग्राम जुन पत्थर छ त्यो पत्थर करिब करिब 2 करोड वर्ष लागेर बन्छ शालिग्राम बन्नको लागि। कुनै दिन जब यो पृथ्वी जलमग्न थियो, माछाहरू थिए, बिस्तारै विभिन्न भौगोलिक प्रक्रियाको कारणले कहीँ पहाड जन्मियो। पहाड जन्मिँदा ती माछा के भए? माथि माथि नै गए, पहाडसँगै माथि गए ती माछा पनि, र ती माछाका अवशेष पनि त्यहीँ रहे, सबै अवशेषहरू रहँदै गए। माछाहरू विभिन्न प्रकारका जलचर अरू प्राणीहरूको अवशेष रहे। ती अवशेषहरू बिस्तारै बिस्तारै एक जग्गा जम्मा हुन थाले विभिन्न भौगोलिक प्रक्रियाको कारणले। अनि लामो समय करोड 2 करोड वर्ष लगाएर त्यहाँ विभिन्न कुरा जम्मा भए, घरि तिखारियो, घरि जम्मा भए, त्यहाँबाट त्यो बग्न थाल्यो, त्यसको त्यो भार जन्मियो, भार जन्मेपछि त्यसको गुरुत्वाकर्षणले तल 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 तान्न थाल्यो। हुँदै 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 बग्दै बग्दै हजारौँ सङ्घर्षहरू झेल्दै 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 त्यो तिखारिँदै तिखारिँदै पुरै ऊर्जावान बन्छ र शालिग्राम बन्छ। ठिक त्यसै गरी जति पनि प्रश्नहरू जीवनमा उठे, जति पनि शङ्का उपशङ्काहरू जीवनमा उठे, जति पनि विषयमा मैले चोट खाएँ, हन्डर खाएँ, ती सबैलाई मैले एक ठाउँमा राखौँ र शालिग्राम बनाऊँ। अब समय लाग्छ, बाहिर बन्दैन शालिग्राम, आफूभित्र बन्ने हो। शालिग्राम पत्थरमा हात राखेर हेर्नु भएको छ कि छैन? भयानकै शक्तिशाली हुन्छ, भयानकै, असाध्यै ऊर्जा हुन्छ, असाध्यै ऊर्जा, ऊर्जाको कुनै हिसाबै छैन। यति ऊर्जा हुन्छ जुनको कुनै हिसाबै छैन। त्यस्तो विराट ऊर्जा केले? त्यो सङ्घर्षले जन्मिएको हुन्छ। त्यस्तै म भित्रको परिपक्वताले जब सुदर्शन चक्र जन्मिन्छ, बिल्कुल शालिग्राम जस्तै हो त्यो। त्यसकारणले हामीले शालिग्रामको पूजा गऱ्यौँ, किनभने सुदर्शन चक्रसँग मिल्ने जुल्ने कुरा शालिग्राम हो। यो पृथ्वीमा पाइने शालिग्रामभन्दा पवित्र कुरा अर्को पाइँदैन यो पृथ्वीमा। ध्यान दिनु होला, त्योभन्दा पवित्र कुरा अर्को पाइँदैन। ऋषिहरूले तीनवटा कुरालाई प्रतीक माने, एउटा ओमलाई प्रतीक माने, दोस्रो शिवलिङ्गलाई प्रतीक माने, तेस्रो शालिग्रामलाई प्रतीक माने। ओम बनाउन सकिँदैन, कहिले पनि बन्दैन। ओम केवल अनुभव गर्न सकिन्छ, बन्दैन ओम। शिवलिङ्ग बनाउन सकिन्छ, अनुभव गर्न सकिँदैन। शिवलिङ्ग त बनाउन सकिने कुरा हो बाहिरबाट, तर शालिग्राम चाहिँ यस्तो विषय हो जुन चाहिँ बनाउन पनि सकिन्छ तर सकिँदैन। पृथ्वी मात्रैले बनाउन सक्छ। पुरा ब्रह्माण्डको ऊर्जा लागेर करोडौँ वर्षको त्यो ठुलो तापले बन्छ। त्यसकारणले सबैभन्दा सटिक प्रतीकको रूपमा हामीले शालिग्रामलाई लियौँ, ऋषिहरूले शालिग्रामलाई लिए। ठिक त्यही शालिग्राम बन्नुपर्छ जीवनमा। तिखारिँदै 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 हेर्नुहोस् त कति गोलो बनेको हुन्छ। त्यो गोलोपन कहाँबाट आउँछ? तिखारिएर आउँछ। कहीँ पनि ठोक्यो, त्यसमा चाहिँ छेउमा अलिक कुना इत्यादि छन्, चुच्चे छ त्यो कहीँ भने त्यो त बिस्तारै बिस्तारै सङ्घर्षको क्रममा बन्दै बन्दै जान्छ। ती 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 कुना काप्चाहरू बिस्तारै गोलो बन्दै जान्छन्। अब कहीँ गएर ठोकेर पनि केही फरक पर्दैन, शालिग्रामलाई कहीँ गएर केही पनि फरक पर्दैन। ठिक त्यस्तै जब जीवन बन्छ, अचानक सुदर्शन जन्मिन थालेपछि जीवनमा वज्र पनि जन्मिन थाल्छ। सुदर्शनलाई हामीले सुन्दर प्रतीक दियौँ, कृष्ण भन्यौँ, र वज्रलाई सुन्दर प्रतीक दियौँ, राधा भन्यौँ। अब जीवनमा स्पष्टता जन्मियो भने म भित्र कृष्ण जन्मिए, कृष्ण जन्मिएको दिन जति पनि विषयहरू छन् सबै विषयसँग प्रेम जन्मिन्छ। त्यो प्रेमलाई राधा भन्यो। राधा भनेको कुनै एकजना व्यक्तिसँग प्रेम होइन, सर्वसँग प्रेम हो, सर्वसँग प्रेम हो। अब शक्ति पनि यति छ जुनको कुनै हिसाब छैन। गोवर्धन पर्वतदेखि लिएर सूर्य देवतालाई रोक्नेदेखि लिएर इन्द्र देवतालाई रोक्नेदेखि लिएर भगवान कृष्णका वरिपरि हामीले हजारौँ मिथकहरू खडा गरिदियौँ, कथाहरू खडा गरिदियौँ। किन? सुदर्शन जन्मिएको दिनदेखि पुरा पृथ्वीले पनि हल्लाउन सक्दैन। आफ्नो बाटोमा, आफ्नो मार्गमा सुस्थिर भएर लाग्छ व्यक्ति जुन दिन सुदर्शन चक्र जन्मिन्छ। र सुदर्शन चक्रकै कारणले वज्र पनि जन्मिने हो। मलाई कहीँ टाढा जानु छ, आफ्नो हृदयभित्रको बडो मैले देखेको, मैले बुझेको र त्यहाँ पुग्दा मेरो सबै प्रश्नहरूको समाधान हुन्छ, त्यहाँ पुग्दा मेरा जीवनका समस्याहरूको समाधान हुन्छ भन्ने कुनै ठाउँ मलाई थाहा छ भने त्यो जुन स्पष्टता हुन्छ ठाउँको बारेमा, ठेगानाको बारेमा, अचानक त्यतिखेरै भित्र त्यहाँसम्म पुग्न ऊर्जा पनि जन्मिन्छ। आज हेर्दा हेर्नुहोस्, आज मान्छेलाई हेर्दा दैनिक जीवनका समस्याको समाधान गरेका छैन, ईश्वर कसरी प्राप्ति गर्ने भन्ने हुन्छ। तर एकपटक ईश्वर नै मेरो जीवनको अन्तिम लक्ष्य हो भन्ने सुदर्शन चक्र जन्मियोस् त भित्र। ईश्वर प्राप्त गर्न चाहिने शस्त्र अस्त्र पनि वज्रको रूपमा तपाईँले आफै प्राप्त गर्नुहुन्छ। वज्र जता गयो सुदर्शन चक्रले पछ्याउँदैन, वज्रले सुदर्शन चक्र पछ्याउँछ। अर्को पनि मिठो प्रतीक जोडे ऋषिहरूले शिव र शक्तिको। शिव जता जान्छन् शक्ति पनि त्यतै जान्छ। शिव जहाँ पुग्छन् शक्तिले पछ्याउँछन्, शक्ति जहाँ पुग्छिन् शिव त्यहाँ पुग्दैनन्। आखिरमा अन्ततोगत्वा शक्ति नै शिवलाई पछ्याउन बाध्य हुन्छन्, किनभने सुदर्शनलाई वज्रले पछ्याउनुपर्छ, अरू कुनै उपाय नै छैन। यी दुईटा शस्त्र अस्त्रतिर ध्यान दिउँ। मेरो जीवनमा सुदर्शन जन्मिएको छ कि छैन र सुदर्शनलाई चाहिने वज्र जन्मिएको छ कि छैन। वज्रको मिथक त अझ यति अद्भुत छ कि बौद्ध धर्ममा पनि छ, सिखमा पनि छ, यहाँसम्म कि इस्लाममा पनि वज्रको चर्चा आउँछ। कहाँ आउँदैन चर्चा वज्र? किनभने चाहिने जम्मा शस्त्र जम्मा दुईटा हुन्, जीवनको दृष्टि, स्पष्ट दृष्टिकोण सुदर्शन, र त्यसलाई चाहिने ऊर्जा, त्यसलाई चाहिने शक्ति, त्यसलाई चाहिने सङ्कल्प, त्यसलाई चाहिने सारा बल वज्र। र ऋषिहरूलाई, आध्यात्मिक व्यक्तिहरूलाई पहिल्यैदेखि थाहा छ कि सुदर्शन चक्र जन्मियो भने वज्र आफै आउँछ, त्यसको लागि छुट्टै अतिरिक्त मेहनत गर्नु पर्दैन। मलाई ऊर्जा किन आएन ईश्वरसम्म जाने, भक्ति किन आएन भनेर सोध्नु मूर्ख प्रश्न हो। मेरो स्पष्टता जन्मियो कि जन्मेन जीवनमा, मेरा प्राणहरू, मेरा हरेक कुरा, मसँग भएका हरेक कुराहरू ईश्वर प्राप्ति निमित्त म बलि चढाउन सक्छु कि सक्दिनँ, त्यति मेरो जीवनमा सङ्कल्प जन्मियो कि जन्मेन, त्यति सुदृष्टि जन्मियो कि जन्मेन। त्यो जन्मियो भने त त्यहाँ पुग्नको लागि चाहिने जति पनि शक्ति हो, जति पनि वज्र हो, त्यो वज्र आफै आउँछ, त्यसको लागि मेहनत गर्नै पर्दैन। त्यस कारणले हामी देख्छौँ कुनै ऋषिले मेहनत गरेको देखिँदैन, बसेको छ आरामसँग आफ्नो ध्यानमा, सबै कुरा त्यहीँ भएको छ। ए बाबा, साधारण व्यक्ति दौडिरहेको छ, घरि घर बन्छ, घरि के बन्छ, घरि कार्यालय बन्छ, कहाँ बन्छ, उसले ईश्वर छिटो भेट्नुपर्ने यदि दौडेर भेटिन्छ भने त। तर कोही ध्यानी व्यक्ति दौडेको त हामी देख्दैनौँ, आँखा बन्द गरेपछि ऊ भित्रै आफै मस्त हुन्छ। सुदर्शन भएपछि वज्र आफै आउँछ, वज्रको कुनै उपाय नै छैन। वास्तवमा सुदर्शन र वज्र दुईटा अलग अलग स्थिति नै होइनन्, एउटै सिक्काका दुईटा पाटा हुन्। जीवनमा दृष्टि जन्मियो भने जीवनमा ऊर्जा आफै जन्मिन्छ। ऊर्जालाई वज्र भनियो, दृष्टिलाई सुदर्शन भनियो।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान।
सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।